नेपाली कांग्रेसको महासमितिको बैठकमा प्रस्तुत र पारित एजेन्डामा माओवादी अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहालको गम्भीर चासो थियो। यसैगरी त्यहाँ प्रस्तुत तीनवटै प्रतिवेदनका एजेन्डाले नेपाली कांग्रेसका पदाधिकारीमै शक्ति सङ्घर्ष समेत देखिएको थियो। यी दुई कारणले प्रतिवेदनहरू बैठकबाट पास भए पनि यसलाई अन्तिम रूप दिने अधिकार केन्द्रीय समितिलाई दिने निर्णय गर्दै महासमिति बैठक सकियो। तर 4 महिना बित्न लाग्दा समेत कांग्रेस नेतृत्वले आफ्नै प्रतिवेदनलाई अन्तिम रूप दिन सकेको छैन।
केन्द्रीय समिति मार्फत अगाडि बढाउन पर्नेमा त्यो कांग्रेसभित्र देखेको अलमलताले कांग्रेस स्पष्ट भएर अझै पनि हिँड्न किन अलमल गर्यो भन्ने प्रश्न हामीलाई पनि लागेको छ।
ललितपुरको गोदावरीमा फागुन 7 देखि 10 सम्म चलेको महासमितिको बैठकले तीनवटा प्रतिवेदन पारित गर्यो। बैठकबाट उपसभापति पूर्णबहादुर खड्काले नीति प्रतिवेदन, महामन्त्री गगन थापाले राजनीतिक र महामन्त्री विश्वप्रकाश शर्माले साङ्गठनिक प्रतिवेदन पेश गर्नुभएको थियो। तीमध्ये महामन्त्री थापाको प्रतिवेदनलाई लिएर सभापति र महामन्त्रीबीच शक्ति सङ्घर्षकै स्थिति पैदा भयो। थापाको चुनावअघि गठबन्धन नगर्ने प्रस्तावलाई लिएर सरकारको नेतृत्व गरिरहेको र 2079 सालको चुनावमा गठबन्धन गरेको माओवादी केन्द्रले पनि चासो व्यक्त गर्यो। यही चासोका बीच माओवादी अध्यक्ष दाहाल कांग्रेससँगको गठबन्धन नै टुटाउने पक्षमा पुग्नुभयो। गठबन्धन टुटेपछि महासमितिमा जुन विषय उठान गरेर प्रतिवेदनमा निर्वाचन अघिको गठबन्धन ठिक होइन भन्ने तर्क गरिएको थियो, त्यो सही साबित भएको बुझाइ नेपाली कांग्रेसमा छ। तर पनि प्रतिवेदन केन्द्रीय समितिबाट पारित भने हुन सकेको छैन। त्यतिबेला प्रतिवेदन जस्ताको त्यस्तै पारित गर्दा माओवादी रिसाउला र गठबन्धन टुट्ला भन्ने डर सभापति देउबा र सभापति पक्षधर नेताहरूमा थियो। त्यही डर मेटाउन केन्द्रीय समितिमा लैजाने मध्यमार्गी उपाय निकालिएको। तर अहिले गठबन्धन फेरिएको छ र सभापति सहित सबै नेताहरूले माओवादीले धोका दिएको बताइरहेका छन्। तर पनि केन्द्रीय समिति बैठक बोलाएर प्रतिवेदन पारित गर्ने जागर भने कांग्रेसले देखाएको छैन।
परिस्थितिले पनि र हामीले उठाएका विषयहरूप्रति हाम्रा साथीहरूको समर्थनका कारणले अब महासमितिको बैठकमा सबैले प्रस्तुत गरेको प्रस्ताव चाहिँ केन्द्रीय कार्य समितिले एकमतले पारित गर्छ।
पछिल्लो समय कांग्रेसका नेताहरू जिल्ला दौडासहित विभिन्न कार्यक्रममा चुनाव अघिको गठबन्धन गलत हो र कांग्रेसले अब चुनाव अघि गठबन्धन गर्दैन भनेर भाषण गरिरहेका छन्। तर उनै नेताहरूले चुनाव अघिको कुनै पनि दलसँग गठबन्धन नगर्ने प्रतिवेदन पारित गर्ने र कार्यान्वयन गर्ने विषयलाई भने प्राथमिकतामा राखेका छैनन्।
औपचारिक रूपमा त केही कुरा भएको छैन, व्यक्तिगत रूपमा कुरा त भएको मैले नै भनेको थिएँ शेरबहादुरजीलाई कि यो चाहिँ छिटो पारित गरिदिनु पर्यो, ल्याउनु पर्यो, टेबल गर्नु पर्यो केन्द्रीय समितिमा भन्ने कुरा मैले गरेको।
महासमिति बैठकले गरेका निर्णय किन 4 महिनासम्म अल्पत्र परे भन्ने प्रश्नमा कांग्रेस प्रवक्ता प्रकाश शरण महत भन्नुहुन्छ, चाँडै बैठक बोलाएर छलफल गर्छौँ।
चाँडै नै केन्द्रीय समितिको बैठक बस्दैछ। यही महिनाको आधा आधीमा बैठक बस्ला। बैठकमा यी सबै कुराहरू चाहिँ छलफल भएर हामी सबै कुरा निष्कर्षमा पुर्याउँछौँ।
राजनीतिमा जे पनि सम्भव छ। हिजो माओवादीसँग गठबन्धन गरेको कांग्रेस अहिले रिसाएको छ, तर भित्रभित्रै वर्तमान गठबन्धन भत्काउन आवश्यक परे माओवादी अध्यक्षकै साथ लिने प्रयासमा पनि कांग्रेस छ। यसकारण प्रतिवेदन पास गर्न कांग्रेसले गरेको यो ढिलाइ कतै माओवादीसँगै फेरि गठबन्धन गर्न खोजेको त होइन भनेर आशंका र प्रश्न गर्ने ठाउँ छ।